नेपालका वित्तीय क्षेत्रमा आज पुँजी थुप्रिएर बसेको छ, सरकारले प्राथमिकता तोकेको छ। आजको शिक्षा, आजको इनर्जी, टुरिज्म, इन्डस्ट्री, एग्रिकल्चर लगानी गरौँ भनिराखेका छौँ, तर पुँजी प्रवाह भइरहेका छैन। आज उद्योगको कुरा गर्नु, उद्यमशीलताको कुरा गर्नुहुन्छ भने हामीले हाम्रा वस्तुको मात्र होइन, अब क्षमतालाई पनि हामी निर्यात गर्न सक्छौँ। सेवा उद्योग राज्यले यतिखेर ऐन संशोधन गरेर विशेषतः सेवा उद्योगलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढाएको छ। आज नेपालका युवाहरूले आज एउटा सामाजिक सञ्जालमा एउटा प्रविधिमा हामी एउटा निराशापूर्ण विषयलाई पोस्ट गर्छौँ, कमेन्ट आउँछ, सेयर हुन्छ, भ्युज गन्छौँ अनि समर्थन हुन्छ। ए मेरो विचारमा यति समर्थन प्राप्त भयो भन्ने खालको त्यहीतिर हाम्रो चाहिँ लगाव बढ्दै जान्छ। आज सेवा उद्योगले के देखाएको छ भने हामी भूपरिवेष्टित राष्ट्र हौँ, तथापि आज वस्तु होइन, हामीलाई हाम्रो ट्रेडका हिसाबले, ट्रान्सपोर्टेसनका हिसाबले, उत्पादनका हिसाबले वस्तु निर्यात जटिल छ। तर आज त हाम्रा क्षमताहरूलाई, विवेकहरूलाई पनि निर्यात गर्ने तहमा राज्यले त नीति बनाइदिएको छ।